मोरङको केराबारी गाउँपालिकाको वाड नं. ९ मा अवस्थित श्री सहिद स्मृति आधारभूत विद्यालय बेलबारी नगरपालिका 1 मोरङको 11औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम 2074 मङ्गलबार सम्पन्न भएको छ। बेलबारीको वाड नं. 1 को श्री सहिद स्मृति आधारभूत विद्यालय केराबारी वाड नं. 9 को कुसुमे मैदानमा अवस्थित छ। सुन्दा अचम्म लाग्छ, तर वास्तविकता यही हो। सो विद्यालय केराबारीको वाड नं. 9 मा भए पनि बेलबारीको वाड नं. 1 मा आधिकारीक दर्ता रहेको छ। प्रमुख अतिथि तथा केराबारी गाउँपालिकाका प्रमुख रोहित कार्कीले वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै बेलबारीबाट केराबारीको स्वामित्वमा श्री सहिद स्मृति आधारभूत विद्यालयलाई स्थानान्तरण गर्न र व्यवस्थापनको निम्ति लागि पर्ने बताएका छन्। बेलबारी र केराबारी दुवैले विद्यालयको विषयमा चाँडै सरसल्लाह गरी बजेट विनियोजन गर्ने कार्कीले प्रतिबद्धता पनि गरेका छन्। बेलबारी वार्ड नम्बर 1 का अध्यक्ष चक्रबहादुर खुलालले पनि समाजको निर्णय अनुरूप विद्यालयलाई केराबारीमा स्थानान्तरण स्वीकृत गर्न सहयोग गर्ने बताएका छन्। विद्यालयको सानो सानो दुईवटा भवन छ भने विद्यार्थीको संख्या 75 रहेको छ। स्थानीय गाउँलेहरूले भन्छन्, हामीलाई हेला भएको छ। विद्यालय व्यवस्थापन समिति भन्छन्, राजनीतिक स्वार्थले गर्दा स्थानीय निकायले बालबालिकाको भविष्यमाथि खेलबाड गर्दैछ। वर्षामा हिलो र हिउँदमा धुलोको मैदानमा खेल्दै बालबालिका स्कुल आएको देख्न सकिन्छ। विद्यालय भए पनि अध्ययन गर्नलाई बालबालिकाहरू आवश्यक सुविधाबाट वञ्चित छन्। शिक्षक विष्णु प्रसाद सुवेदी भन्छन्, विद्यालय अपाङ्ग मैत्री छैन। कक्षा कोठा पढाउन जाँदा नानीहरूले मेरो व्हील चेयर ठेलेर लग्नुपर्ने बाध्यता छ। शौचालय जानु पर्दा घर नै जानुपर्छ, नत्र सहेर बस्नुपर्ने हुन्छ। 2070 सालदेखि अध्यापन सुरु गरेको यहाँ यस्तै छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राम कार्की भन्छन्, विक्रमसम्म 2063 सालमा स्थापना भएको स्कुलले 11औं वार्षिक उत्सव मनाइसक्दा पनि स्थानीय निकायले सहयोग गरेको छैन। स्थानीयवासी, स्थानीय वैदेशिक रोजगारमा भएका प्रवासी र स्थानीय सामाजिक संघ संस्थाको सहयोगमा स्कुल सञ्चालन गर्न बाध्य छौँ। विपन्न परिवारको संख्या बढी भएकोले देशमा जनयुद्ध चलिरहेको बेला पनि कुसुमेको बालबालिकालाई विद्यालयको आवश्यकता महसुस गरेर 2063 सालमा बेलबारी भन्दा सहज हुन्छ भनेर समाजका सबै अग्रज व्यक्तित्वहरूसँग छलफल गरेर विद्यालयलाई बेलबारी वार्ड नम्बर 1 मा दर्ता गरियो। तर बेलबारीले विद्यालयलाई स्वीकारे पनि व्यवस्था गरिरहेको छ भने केराबारीले बजेट विनियोजन गर्न नमिल्ने भन्दै सहयोग भएको छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कार्कीले विद्यालय र बालबालिकाको भविष्यको लागि शीघ्र केराबारीले विद्यालय आफ्नो स्वामित्वमा लिएर बजेट विनियोजन गर्नुपर्ने बताएका छन्। विद्यालयको 11औं वार्षिक उत्सवको अवसरमा कुसुमे साइनिङ क्लब केराबारीले रु 20,000 बराबरको खेल सामग्री, मदन भण्डारी प्रतिष्ठान उलाबारीले रु 75,000 बराबरको स्कुल ब्याग, पोसाक, स्टेसनरी सामग्री, कुसुमे देवी झोडा सरोकार प्रवासी समाजले रु 6,000 बराबरको बाढी पीडित बालबालिकालाई स्वेटर र स्थानीय छत्रबहादुर कार्कीले रु 19,000 बराबरको एक थान प्रिन्टिङ मेसिन विद्यालयलाई सहयोग प्रदान गरेका छन्। कुसुमे देवी झोडा सरोकार प्रवासी समाजले बाढी पीडितलाई 50,000 बराबरको खाट र कुसुमे पूर्व लोन्द्र खोला तटबन्धनको लागि समाजका प्रतिनिधि लालबहादुर कार्कीले रु 1,67,744 रुपियाँ कार्यक्रममा कुसुमे पूर्व लोन्द्र खोला तटबन्धन समितिका सदस्य छत्रबहादुर कार्कीले हस्तान्तरण गरेका छन्। कुसुमे देवी झोडा सरोकार प्रवासी समाजले थप तटबन्धनको लागि 7,43,720 रुपियाँ सहयोग गर्ने सदस्य छत्रबहादुर कार्कीले जानकारी दिएका छन्। बालबालिकाको भविष्यका लागि केराबारी वार्ड नम्बर 9 मा अवस्थित बेलबारी नगरपालिका वार्ड नम्बर 1 को श्री सहिद स्मृति आधारभूत विद्यालय शीघ्र दुवै स्थानीय निकायको सहमतिमा केराबारीमा स्थानान्तरण गर्नुपर्ने र वर्षामा बाढीले कुसुमे बस्ती नै डुबान हुने हुँदा कुसुमे पूर्व लोन्द्र खोला तटबन्धनको लागि विशेष स्थानीय निकायको ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ।